नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई रोहित ट्रेडिङ हब युट्युब च्यानलमा। आजको भिडियो एकदमै महत्त्वपूर्णवाला हुनेछ। तपाईहरुले कुनै पनि सेयर किन्नु अघि एउटा प्रश्न पक्कै सोध्नुहुन्छ, यो कम्पनीले वास्तवमै कति कमाइरहेको छ? र सोही प्रश्नको उत्तर हुन्छ इपिएस, अर्निङ पर सेयर। तर यहाँ एउटा ठुलो गल्ती धेरै लगानीकर्ताहरूले गर्छन्। कम्पनीको इपिएस 20 रुपियाँ छ भन्दैमा चाहिँ यो कम्पनी पक्का राम्रो छ भन्ने जब जसरी पनि किनिहाल्नुहुन्छ भन्नु मिल्दैन, किनभने 20 रुपियाँ इपिएस कमाउन कम्पनी मध्ये एउटा कम्पनीले चाहिँ 10 गुणा पिईमा चाहिँ सस्तो हुन सक्छ, तर अर्को कम्पनीले चाहिँ 30 गुणा पिई महँगो हुन सक्छ। त्यसैले आज हामी एउटा केवल इपिएस मात्रै हेर्ने छैनौँ कि हामी हेर्नेछौँ इपिएस 20 रुपियाँभन्दा माथि भएका कम्पनीहरूको प्रफिट, इपिएस ग्रोथ र आरओई, नेट ग्रोथ र रिस्क म्यानेजमेन्ट र लङ टर्म इन्भेस्टका लागि चाहिँ के कस्तो कुराहरू हेर्नुपर्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। र यो भिडियोको अन्तिमसम्म तपाईँहरूले हेर्नुहोला र तपाईँहरूलाई चाहिँ हामीले लङ टर्मको लागि चाहिँ आफूले कुनै पनि कम्पनी लङ टर्मको इन्भेस्टको लागि चाहिँ छान्न तपाईँहरूले आफै सक्नुहुनेछ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। इपिएस भनेको के हो त? सबैभन्दा पहिले बुझौँ, इपिएस भनेको चाहिँ अर्निङ पर सेयर। साधारण भाषामा भन्नुपर्दा कम्पनीले आफ्नो साधारण सेयर धनीलाई चाहिँ कमाएको नाफाप्रति हिस्सा गर्दा चाहिँ आउने रकमलाई चाहिँ इपिएस भनिन्छ। कुनै पनि इपिएस 30 रुपियाँ छ भने त्यसको प्रत्येक साधारण सेयर बराबरको करिब 30 रुपियाँ अर्निङ जेनेरेट गरेको सङ्केत गर्छ। तर एउटा ख्याल राख्नुहोस्, तपाईँहरूले इपिएस हातमा पाउने डिभिडेन्ड होइन। कम्पनीले इपिएस 30 रुपियाँ छ भन्दैमा कम्पनीको 30 रुपियाँ क्यास डिभिडेन्ड दिन्छ भन्नु हामीले सोच राख्नु हुँदैन। कम्पनीले केही प्रफिटमा चाहिँ तपाईँहरूलाई केही रुल्सहरू तपाईँहरूले पुरा गरेको हुनुपर्नेछ र बोनस डिभिडेन्ड पनि दिन सक्छ। त्यसैले इपिएस, डिभिडेन्ड यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्। अब हामीले पहिले इपिएस 20 भएका केही प्रमुख कम्पनीहरू, यो चाहिँ तपाईँहरूलाई मैले 2082-83को चाहिँ पछिल्लो फन्डामेन्टल डाटाबाट चाहिँ निकालेको 20 भन्दा माथि देखिएका विभिन्न कम्पनीहरू ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स, हाइड्रो पावर सेक्टरहरू रहेका छन्। कमर्सियल ब्याङ्क सेक्टरहरू उदाहरणको लागि इबिएलको इपिएस चाहिँ लगभग 36.95 रहेको छ करिबी। अर्को रहेको छ एससिबीको चाहिँ इपिएस भनेको चाहिँ 29.25 रहेको छ। केबिएलको इपिएस चाहिँ लगभग 28.17 रहेको छ। नबिल ब्याङ्कको चाहिँ इपिएस लगभग 27.74 रहेको छ। सानिमाको चाहिँ करिब इपिएस चाहिँ 24.92 रहेको छ। एसबिएलको चाहिँ करिब इपिएस भनेको 21.74 रहेको छ। भन्न सकिन्छ कि यी पछिल्लो टिटिएम Q4को आधारित तथ्याङ्कहरू चाहिँ मार्केटमा प्राइस तथा इपिएस समयसँगै परिवर्तन पनि हुन सक्छ। र तपाईँहरूले यो मैले भिडियो बनाउँदा अगाडि चाहिँ Q4को डाटा अनुसारले चाहिँ मैले इपिएस 20 भन्दा माथि भएका सेक्टरहरूको चाहिँ ल्याएको हो। अब जिबिएलको अर्थात् गरिमा विकास ब्याङ्कको चाहिँ Q4को चाहिँ इपिएस लु 28.4 पुगेको छ भने यसको नेट प्रफिट अघिल्लो वर्षको तुलनामा चाहिँ 35.64ले बढेको देखिन्छ। त्यसैले केएसबिबिएलको चाहिँ Q4को इपिएस चाहिँ 22.34 पुगेको छ भने यसको प्रफिट चाहिँ लगभग 33.51ले बढेको रिपोर्टमा देखिएको छ। र माइक्रो फाइनेन्स सेक्टर हिमालय डिस्टिलरीको चाहिँ डिएचएलको चाहिँ Q4को चाहिँ 32.71 पुगेको छ भने यो कम्पनीको नेट प्रफिट चाहिँ 28.14ले बढेको रिपोर्टमा देखिन्छ। अब हाइड्रो पावरबाट चाहिँ माउन्टेन इनर्जी नेपालको चाहिँ एमइएनको चाहिँ Q4को रिपोर्ट अनुसार 25.52 पुगेको छ र नेट प्रफिट भनेको चाहिँ 29.08ले चाहिँ बढेको देखिन्छ। अब प्रश्न आउँछ, यी मध्ये सबैभन्दा राम्रो र सही ठाउँमा धेरै लगानीकर्ताले गल्ती गर्छन् किनभने सबैभन्दा राम्रो इपिएस होइन। तपाईँले अर्को हेर्नुपर्ने हुन्छ इबिएललाई चाहिँ उदाहरणका लागि तपाईँहरूले केही म कुराहरू बुझाउने छु। सबैभन्दा पहिले इबिएल हेरौँ। इबिएलको पछिल्लो डाटालाई हेर्दाखेरि चाहिँ इबिएलको चाहिँ करिबी 36.95 रहेको छन्। यो हाम्रो सूचीमा चाहिँ निकै बलियो इपिएस रहेको छ। तर लङ टर्म इन्भेस्टरले चाहिँ इपिएस मात्र हेरेर नपुग्दैन र हामीले हेर्नुपर्ने हुन्छ प्रफिट बढिरहेको छ छैन, घटिरहेको छ छैन, आरओई कस्तो छ, एनपिएल कस्तो छ, नेट ग्रोथ कस्तो छ, डिभिडेन्ड दिने क्षमता कस्तो छ र मार्केटको प्राइसलाई तुलना गरेर पिई कति छ। र इबिएलको चाहिँ अर्निङ क्वान्टिटी र निकै राम्रो लामो समयदेखि चाहिँ लगानीकर्तालाई ध्यान दिँदै आएको मुख्य कारण पनि हुन सक्छ। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने हामीले हेर्नुपर्ने राम्रो कम्पनीलाई जुनसुकै प्राइसमा पनि किन्नु हुँदैन। तर यदि हामीले कम्पनीको सेयर र सेयरलाई चाहिँ मार्केटको स्थिति अनुसार तपाईँहरूले लङ टर्मको लागि इन्भेस्ट गर्न सक्नुहुनेछ र good company good price better इन्भेस्टमेन्टको लागि चाहिँ सही हुन सक्छ। अब हामी कुरा गरौँ नबिल। नबिलको कुरा गर्दाखेरि चाहिँ नबिलको पहिलो वाइटी 2082-83 Q4को नबिलको इपिएस लगभग 27.74 रिपोर्टमा देखिएको छ र कम्पनीको नेट प्रफिट भने अघिल्लो सालको तुलनामा चाहिँ 35.50ले चाहिँ बढेर करिब 7.
90 अर्ब पुगेको रिपोर्टमा देखिएको छ। यी निकै महत्त्वपूर्ण कुरा हो, तर किनभने हामीले इपिएस हेर्न अर्को प्रश्न पनि सोध्नुपर्ने हुन्छ, यो इपिएस कहाँबाट आयो? यदि प्रफिट नै बढिरहेको छ भने इपिएस ग्रोथ पनि निकै राम्रो सम्भावनाले बढ्छ। तर कुनै पनि एक एक पल्टको चाहिँ इन्कमका कारणले गर्दा इपिएस बढेको हो भन्ने होइन। त्यसैले इपिएसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ एक्सपोर्ट गर्दै जाने हुन्छ। त्यसैले नबिल जस्तै कम्पनी net growth, net income र लोन ग्रोथ र डिपोजिट ग्रोथ र एनपिएल र क्यापिटल हिस्टोरी र इन्डिकेटरहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। अर्को रहेको छ SCB Star Charter Account Bank, Star Charter Bank Nepal। अब यसको चाहिँ पछिल्लो टिटिएम Q4को डाटालाई हेर्दाखेरि चाहिँ हामीले करिब यसको 29.25 देखिन्छ र आरओई भनेको करिब 14को आसपासमा रहेको छ र एससिबीलाई चाहिँ लगानीकर्ताले निकै राम्रो ब्याङ्किङको सेक्टरका रूपमा पनि हेरेका छन्। त्यसैले यसलाई चाहिँ यदि तपाईँहरूले 100को अर्निङ ग्रोथ गर्न कम्पनीको सेयर महँगो मूल्यमा किन्नुभयो भने तपाईँले रिटर्न राम्रो घट्न पनि सक्छ। त्यसैले तपाईँहरूले यसको चाहिँ एससिबीको चाहिँ इपिएस र EPS plus ROE plus P dividend सबै हेर्नुपर्ने हुन्छ हामीले। अब अर्को रहेको छ केबिएलको इपिएस मात्र हामीले हेर्नु भएन, कुमारी ब्याङ्क। अब कुमारी ब्याङ्क पछिल्लो डाटालाई अनुसार केबिएलको चाहिँ Q4को करिबी लगभग 28.70 रहेको छ भने इपिएस यसको ग्रोथ निकै ठुलो देखिएको छ। अब यहाँ एउटा कुरा रोचक कुरा हुनसक्छ, यदि कुनै पनि कम्पनीको इपिएस अघि तुलनामा धेरै बढिरहेको छ भने यसलाई चाहिँ हामीले किन्ने कारण बुझ्नुपर्ने हुन्छ। प्रफिट किन बढिरहेको छ, सबैहरूको मार्केटमा प्राइस किन बढिरहेको छ र यसको अन टाइम इन्कम किन आइरहेको छ। यदि यी सबै ग्रोथहरू हेरेर चाहिँ हामीले यसको लागि चाहिँ हामीले लङ टर्मको लागि इन्भेस्ट गर्न सकिन्छ। अर्को रहेको छ 7 नम्बर सानिमा ब्याङ्क। सानिमा ब्याङ्कको पनि क्युवाइटी 2082-83को सानिमा ब्याङ्कको इपिएस चाहिँ 24.92 पुगेको रिपोर्टमा देखिएको छ। यसको नेट प्रफिट भनेको चाहिँ 38.1ले बढाएको थियो भने एनपिएल चाहिँ यसको ऋण पनि रहेको छ, 0.2%ले ऋण रहेको, 3भन्दा कम ऋण भएको कम्पनी चाहिँ निकै ठिकै मानिन्छ। तर उदाहरण हामीले एउटा उदाहरण पाउनेछौँ कि यसको हाई इपिएस, प्रफिट ग्रोथ र एनपिएल यति कुरामध्ये हामीले एकैपल्ट हेर्न सकिन्छ। तर एउटा बाई सिग्नल मात्र होइन कि मार्केटको प्राइस कतिमा छ, पी रेट कतिमा छ, बुक भ्यालु कति छ, डिभिडेन्ड स्टोरी कस्तो छ, सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अर्को रहेको छ जिबिएल। जिबिएल एउटा ब्याङ्क भन्दा पनि फरक सेक्टर हो। यो जिबिएल गरिमा विकास। यसको चाहिँ 2082-83को चाहिँ जिबिएलको चाहिँ रिपोर्ट हेर्दाखेरि 1.58 अर्ब नेट प्रफिट कमाएको छ भने यसको इपिएस चाहिँ लगभग 28.0.4ले पुगेको छ। यसको प्रफिट ग्रोथ चाहिँ लगभग 35.34 थियो भने एनपिएल चाहिँ करिब यसको ऋण चाहिँ लगभग 4.76 थियो। अब यसबाट एउटा ठुलो लेसन सिक्नुपर्ने हुन्छ हामीले, कुनै पनि कम्पनी राम्रो हुँदैमा चाहिँ रिस्क समाप्त हुँदैन। तर तपाईँहरूले एउटा कुरा के बुझ्नु, हाई इपिएस हाई एनपिएल भएको भएर र यसको हाई इपिएस लो एनपिएल भएको कम्पनी एउटै नजरमा हामीले हेर्नु हुँदैन। अर्को रहेको छ केएसबिबिएल। यसको चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेड। यसको चाहिँ 2082-83कोमा चाहिँ एउटा इपिएस लगभग यसमा चाहिँ 22.24 34 पुगेको छ भने यसको नेट प्रफिट लगभग 89.41ले क्रस पुगेको देखिन्छ र यसको प्रफिट ग्रोथ चाहिँ लगभग 33.11 भएको रिपोर्टमा रहेको छ। त्यसैले तपाईँहरूले यसमा चेन्ज ठुलो कम्पनी आए पनि आएको जस्तो देखिन्छ, तर यसको प्रफिट ग्रोथ र सबै कुराहरू घटेको मात्र आएको छैन। अब अर्को रहेको छ डिएचएल ब्याङ्किङ। डिएचएल यो चाहिँ एउटा ब्याङ्किङ कम्पनी हो। अब यो ब्याङ्किङबाट बाहिर जाउँ। अब हिमालय डिस्टिलरी यो चाहिँ क्यू 2082-83को हेर्दाखेरि रिपोर्टलाई हेर्दा चाहिँ यसको 32.71 पुगेको छ भने यसको नेट प्रफिट भनेको 0.1 अर्ब पुगेको छ भने यसको प्रफिट चाहिँ लगभग 28.14 रहेको छ। यो निकै महत्त्वपूर्ण उदाहरण हो तपाईँहरूले, किनभने यो लङ टर्म इन्भेस्टको लागि पोर्टफोलियो बनाउँदा पनि पैसा र एउटा सेक्टरको लागि चाहिँ निकै राम्रो आवश्यक छैन। तपाईँहरूले यसलाई चाहिँ banking, hydro power, micro finance, insurance, tourism, telecom, invest जस्ता सेक्टरमा यसको चाहिँ निकै स्ट्राटेजी राम्रो खालको डिएचएलको चाहिँ अगाडि बढेको देखिन्छ। यसको Q1 फोरको रिपोर्ट अनुसार चाहिँ यसको चाहिँ 11.1140 हुँदा यसको पिई करिबी लगभग 34.85 टाइमले चाहिँ रिपोर्ट आएको थियो। तर अब सोचौँ यसको इपिएस राम्रो छ, प्रफिट ग्रोथ राम्रो छ, अब पी रेटिङ उच्च छ, त्यसैले एउटा प्रश्न हुन्छ, हामीले कम्पनी होइन सबैभन्दा पहिलो राम्रो कम्पनीको मूल्य कति हुन्छ। अब हाइड्रोपावर सेक्टरको कुरा गरौँ, माउन्टेन एनर्जी नेपाल यो एमएन, यसको चाहिँ Q4 र Q3को रिपोर्टलाई हेर्दाखेरि यसको चाहिँ 25.52 पुगेको छ भने यसको नेट प्रफिट 29.08%ले बढेको देखिन्छ। यसको आर लगभग 79.70 करोड पुगेको रिपोर्टमा रहेको छ। यसको रिभेन्यू भनेको 17.31ले बढेर चाहिँ यसको लगभग 17.5ले घटेको देखिन्छ। अब लङ टर्म इन्भेस्टरको लागि निकै ध्यान दिनु पर्ने कुराहरू के हो भने यो हाइड्रोपावर कम्पनीको सेक्टर हो। यसको इपिएस हेर्नु मात्र हेर्ने होइन, यसको डेबिट, यसको इन्टरनेट स्प्रेड कति छ, प्रोजेक्ट लाइफ कस्तो छ, कमिङ लाइसेन्स प्रोजेक्ट कस्तो छ, क्यास फ्लो कस्तो छ जस्ता कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुराहरू 20 प्लस भएका कम्पनीहरू किन्ने कि कस्तो खालको कम्पनी किन्ने भन्दा यो भिडियोमा तपाईँहरूलाई सबैभन्दा भागमा तपाईँहरूलाई जानकारी छ। कम्पनीको ए नम्बरमा इपिएस लगभग 25 छ भने अर्को बी नम्बरको कम्पनीको इपिएस 20 छ। अब दुवै इपिएस 20 25 25 भएका कम्पनीहरू छन्, तर कम्पनी ए को चाहिँ सेयर प्राइस लगभग 250 छ भने कम्पनी बीको सेयर प्राइस चाहिँ 750 छ। अब पीई हेर्नुपर्ने हुन्छ कम्पनीको। हामीले लगभग 250 भागा 25 गर्दाखेरि चाहिँ हामीले 250 भागा 25 गर्दा चाहिँ 10 टाइम पिई आउँछ र कम्पनी बीको चाहिँ लगभग 750 भागा 25 गर्दा चाहिँ 30 पिई आउँछ र इपिएस चाहिँ समान। अब तर यसको चाहिँ 3 गुणा फरक पनि हुनसक्छ। त्यसैले तपाईँले इपिएस हेरेर सेक्टरलाई सेलेक्सन गर्नु होइन कि हामीले इपिएस सुरुबाट इपिएसबाट सुरु गर्ने हो। अब तपाईँहरूले लङ टर्म इन्भेस्टको लागि छान्ने सातमध्ये चाहिँ कुन चाहिँ इपिएस तपाईँ सेक्टर छान्नुहुन्छ? तपाईँहरूले इपिएस सबैभन्दा पहिले इपिएस हेर्नुपर्ने 20 भन्दा माथि छ र अघिल्लो वर्षको तुलनामा बढेको र पहिला धेरै वर्षको करेक्सन कस्तो थियो सबै कुरा हेर्नुपर्ने हुन्छ। अब इपिएस 25 छ तर हरेक वर्ष घटिरहेको छ भने यो तपाईँहरूले यसको लागि चाहिँ अब लङ टर्मको लागि इन्भेस्ट गर्नु भन्दाखेरि अलिकति विचार गर्न सक्नुहुनेछ। अब इपिएस 20 छ, लगातार 25, 25, 20, 30 हुँदै बढिरहेको छ भने यसलाई चाहिँ अझै राम्रो माथिल्लो लेभलसम्म जान सक्छ भन्ने हामीले हेर्नुपर्ने हुन्छ। तपाईँहरूले इपिएस मात्रै हेरेर कम्पनीमा तपाईँले इन्ट्री गर्नुभन्दा एनपिएल हेर्नु पऱ्यो, नेट प्रफिट हेर्नु, डेबिट हेर्नु पऱ्यो, अब यसको इन्कम कति कस्तो हुँदैछ सबै कुराहरूको चाहिँ तपाईँहरूले हेरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई म एउटा कुरा भन्छु। अब तपाईँहरूले आफै एउटा प्रश्न सोध्नुहुन्छ कि यदि तपाईँहरूले नेप्सेमा केवल एउटा 3वटा कम्पनीमा छान्नु पऱ्यो भने कुन कम्पनी छान्नुहुन्छ? इबिएल, नबिल, एससिबिएल, सानिमा, केबिएल र जिबिएल र एचडिएल र एमइएन। अरू कुनै पनि कम्पनीहरू तपाईँले सेलेक्सन गर्दाखेरि चाहिँ यी 3 लङ टर्मको लागि चाहिँ तपाईँहरूले लेख्न सक्नुहुनेछ कमेन्टमा र तपाईँहरूले कस्तो खालको कम्पनीमा यीमध्ये कुन चाहिँ कम्पनीमा तपाईँहरूले लङ टर्मको लागि इन्भेस्ट गर्नुहुन्छ कम्पनीमा लेख्नु होला। त्यसैले यदि तपाईँहरू यस्तो नेप्से फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस र लङ टर्म इन्भेस्टको लागि चाहिँ तपाईँहरूलाई मनपर्छ भने रोहित ट्रेडिङ हब युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला र तपाईँहरूलाई साथीभाइहरूलाई सेयर मार्केटमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले यो भिडियो सेयर गर्नुहोला। र आजलाई यति नै, फेरि पनि अर्को भिडियोमा भेटौँला। Thank you so much.